यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव पूर्व मन्त्री देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्र पौडेलजी, तपाईँलाई नेपाली स्वागत गर्न चाहन्छु।
हजुर,
अब प्रचण्डको नेतृत्व सरकारले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने भनेर बाचा गरेको छ।
धन्यवाद छ यहाँलाई पनि।
हिजो सभामुखले बोलाउनु भएको तीन दलका शीर्ष नेताहरूको बैठकमा उहाँले राख्नुभएको प्रस्ताव केपी शर्मा ओलीले अस्वीकार गर्नुभएको छ। फास्ट ट्र्याकबाट पारित गराउन सकिँदैन टीआरसी विधेयक।
हजुर,
तपाईँ के भन्नुहुन्छ, टीआरसी विधेयकलाई तत्काल पारित गराउन सकिन्छ?
होइन, यो अर्को कुनै पनि हामीसँग उपाय छैन। छिटोभन्दा छिटो शान्ति प्रक्रियासित सम्बन्धित यी विषयहरूको टुङ्गो लगाएर देशलाई बृहत शान्ति सम्झौता पछिको बनेको यो संविधान कार्यान्वयन गरेर सुशासन र समृद्धिको बाटोमा हिँडाउनुपर्छ। त्यसको निम्ति अहिलेका यस प्रकारका विषयहरूलाई छिटो ल्याउनुको निम्ति किन उहाँहरूले विरोध गर्नु पर्यो र सहमति भएका विषयहरू र त्यससित सम्बन्धित कतिपय गम्भीर मानवाधिकार उल्लङ्घन भएका छन् भने यो कानुन बनाइसकेपछि त्यहाँ लगेर हामी छलफल गर्न सक्छौँ। त्यस कारणले छिटोभन्दा छिटो यो विषय टुङ्गाउनुको निम्ति उहाँहरूसँग पनि हाम्रो अनुरोध छ।
होइन, हिजो सभामुखले बोलाउनु भएको बैठकमा सहमति जुटेन।
अनि सहमति जुटाउने अन्तिम प्रयत्न गर्छौँ। सहमतिद्वारा नै यो विषय टुङ्गाउनुपर्छ। सहमति भएन भनेदेखि झन् देश झन् चाहिँ एउटा असहमतिको बाटोतिर हिँड्छ। त्यस कारणले यो विषय कुनै दल विशेषको विषय नभएर साझा समग्र तत्कालीन सात दल माओवादी र समग्र देशका मानवाधिकारवादीहरू, नागरिक समाज, अन्तर्राष्ट्रिय चाहिँ सम्बन्ध पक्षहरूसित जोडिएको विषय भएको हुँदाखेरि यो विषयलाई चाहिँ सहमति जुटाएर छिटोभन्दा छिटो अगाडि बढाउनुको विकल्प छैन।
तर एमालेको भनाइ के छ भने केपी शर्मा ओलीको समितिमा लिएर जाउँ, त्यहाँ बसेर छलफल गरौँ अनि मात्रै निकास निकाल्न सकिन्छ।
त्यो हामीलाई थाहा छ, त्यो उहाँहरूले लिङ्गरिङ गर्न खोज्नु भएको छ। विशेष अनुरोध छ उहाँहरूलाई, लिङ्गरिङ गरेर हामी झन्डै झन्डै 16 वर्षसम्म बितायौँ। अब लिङ्गरिङ गर्नुभन्दा केही विषयहरू छन्, सच्याउनु पर्ने छन्, थप्नुपर्ने छन्, हटाउनु पर्ने छन् भने त्यही छलफल गरेर छिटो चाहिँ फास्ट ट्र्याकको विधिद्वारा ल्याउँदा राम्रो हुन्छ।
होइन, तपाईँलाई थाहा छ नि त, टीआरसी विधेयकलाई सर्वसम्मत रूपमा अगाडि बढाउनु पर्यो। नागरिक समाजको गुनासो छ, मानवाधिकारवादीको गुनासो छ र द्वन्द्व पीडितको कुरा गर्दाखेरि द्वन्द्व समस्या समाधान आजको आवश्यकता हो, तर पनि राष्ट्रिय सहमति हुनुपर्छ। एउटा दलले चाहेर मात्रै गर्नुहुन्न, पेलेर लान हुँदैन भन्नेहरू पनि छन् नि।
होइन, त्यो पेल्ने भएदेखि त कुरा छलफल किन हुन्थ्यो र? हाम्रो सदनभित्र पनि सबै पक्षसँग छलफल भएको छ। यो कुनै पक्ष प्रतिपक्ष हुने विषय होइन। सरकारको आलोचना, विरोध, सहमति असहमति गरौँ, तर यो त साझा विषय हो नि। नेपाली सेनासित जोडिएको, योका सबै राजनीतिक पार्टीसँग जोडिएको, सुरक्षा निकायसँग जोडिएको र अन्तर्राष्ट्रिय कतिपय पक्षहरूसँग जोडिएको विषय भएको हुँदाखेरि यो पक्ष प्रतिपक्ष विरोध सहमतिको विषय नभएर राज्यको साझा विषय भएको हुँदाखेरि यो विषयलाई छिटो टुङ्गाउँ भनेको हामीले।
अनि तपाईँले छिटो टुङ्ग्याउन आग्रह गर्नुभएको छ, तर कतिपय मानवाधिकारवादीका विचारहरू तपाईँले सुन्नु भएको छ, तपाईँहरू पीडकलाई साथ दिइरहनु भएको छ अरे, जघन्य अपराध गर्नेहरूलाई पनि तपाईँले छुट दिनुभएको छ अरे विधेयकमा।
बिल्कुल होइन, त्यो होइन, होइन। पीडक र पीडितको हो भन्ने कुरा कानुनले बोल्दैन। त्यो पछि गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घन भएका मुद्दाहरू त्यसमा दर्ता भयो भने कानुन बनिसकेपछि त्यति बेला छानबिन गरेर पत्ता लगाउने कुरा हो। अहिले नै हामी कसैलाई पीडक पीडितलाई चाहिँ छुट्याउने पक्ष छैन। अहिले कानुन बनाएर त्यसको छानबिनको निम्ति प्रक्रियामा अगाडि बढाउँ पो भनेको त
तर तपाईँहरू चाहिँ अपराधीहरूलाई उन्मुक्ति दिने पक्षमा हुनुहुन्छ अरे नि त।
बिल्कुल होइन। त्यो चाहिँ हामी बिल्कुल होइनौँ। यहाँले त्यसो भन्नुहुन्छ भनेदेखि सबैभन्दा बढी मानवाधिकार उल्लङ्घन भएर पीडित पक्ष भनेको हामी र हामीसित सम्बन्धित साथीहरू बढी नै छन् छानबिन गर्ने हो भने। त्यसो भएको हुँदाखेरि हामीले पीडक र पीडितलाई छुट्याएर यो कानुन बनाउन खोजेको होइन। पीडक पीडित को हो होइन भन्ने कुराको पहिचान गर्नको निम्ति कानुन चाहियो, त्यो पो हो कुरा त।
त्यसमा अर्को एउटा महत्त्वपूर्ण पक्ष छ है। अब टीआरसी विधेयक त पारित होला होइन, अब सरकारले यही सदनबाट पारित गर्छ होइन,
यही सदनबाट पारित गर्नुपर्छ र हामी छिटो गर्छ, सरकारले ल्याउँछ, अगाडि बढ्छ, सकेसम्म सहमति जुटाउँछ, नभए हामी अन्तिमसम्म सहमतिद्वारा नै हल गर्ने पक्षमा अगाडि बढ्छौँ।
गर्नुपर्छ त गर्छै गर्ने, ठ्याक्कै भन्नुहोस् सम्भावना के छ?
अपवाद सहमति जुट्न सकेन भने पनि जुन जुन पक्षसँग सहमति जुट्छ बहुमत जुटाएर हामी अगाडि बढाउँछौँ।
यो सरकारले पनि गति लिन सकेन, काम गर्न सकेन नि। प्रचण्ड नेतृत्व सरकार किन असफल भयो?
अनि ठिकै हो, यहाँले भनेको कुरा ठिकै हो। 1-2 महिना चाहिँ गठबन्धनको सरकार विभिन्न चाहिँ पक्षहरूसँग कुराकानी गरेर सरकारको पूर्णताको विषयमा लाग्नुपर्ने बाध्यात्मक स्थिति हो। अब त्यो कोर्स सकिएको छ। अब नीति कार्यक्रम र बजेटको प्रसङ्गमा सरकार प्रवेश गरेको छ। नीति कार्यक्रम र बजेटको प्रसङ्गसँगै जनताका डेलिभरीका केही कामहरू जो कुरा भुलिएका छन् त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्छन्।
देशको अर्थतन्त्र एकदम सङ्कटग्रस्त छ, तर तपाईँहरूले केही गर्न सक्नु भएन अर्थतन्त्रलाई सुधार्न।
अनि कोसिस हुँदैछ। यो खालि कसैले बटन दबाएर बिजुली बाले जस्तै गरी सुधार्न सक्ने विषय होइन। यसका विभिन्न क्षेत्र पक्षका सूचकाङ्कहरूलाई क्रमशः सुधार गरेर यसलाई चाहिँ हामीले एउटा लयमा, एउटा प्रणालीमा, एउटा पद्धतिमा ल्याएर अगाडि बढाउने विषय भएको हुँदाखेरि सम्बन्ध पक्षहरूसँग निरन्तर संवाद, छलफल, कुराकानी भएको छ। आउने बजेटसम्म पुग्दाखेरि अनावश्यक राज्यका खर्चहरू कटौती गरेर, नियन्त्रण गरेर अर्थ प्रणालीलाई एउटा ट्र्याकमा ल्याउनको निम्ति प्रयत्न हुँदैछ। बजेटपछि यसलाई हामी एउटा ट्र्याकमा ल्याउँछौँ।
तर पनि हाम्रो देशको अहिलेको अवस्थाको कुरा गर्दाखेरि महँगी भत्तै बढ्यो क्या, महँगी नियन्त्रण गर्न सरकारले सकेन, विकास निर्माण ठप्प छ, देशको अर्थतन्त्र सङ्कटग्रस्त छ, शिक्षा क्षेत्रमा पनि अस्तव्यस्त छ। तपाईँ शिक्षा मन्त्री भइसकेको व्यक्ति रोकिएन, निजीको मन परी, निजी विद्यालयमा यति मन परी छ, त्यतातिर अनुगमन हुँदैन। किन हाम्रो देशको हरेक क्षेत्र अस्तव्यस्त भयो पछिल्लो समय?
यसैसित सम्बन्धित कुरा अहिले सरकारले अस्ति साझा न्यूनतम कार्यक्रम सार्वजनिक पनि गरेको छ। राज्यले सकेसम्म शिक्षा, स्वास्थ्य र रोजगार र त्यसको अर्थ प्रणालीलाई सुधार गर्ने कुरामा प्रयत्न गर्छ। हो, यहाँले भने जस्तै जनताको अपेक्षा अनुसारका सबै कामहरू हुन सकेका छैनन्। त्यसप्रति जनताको टिप्पणी, जनताको भावना, जनताको विषयलाई हामीले सम्मान गर्नुपर्छ। तर अब सबै कुरा देशमा खत्तम छ, केही पनि यहाँ चाहिँ सहज छैन भनेर नेगेटिभ मात्रै हामीले टिप्पणी नगरौँ। केही हुन खोजेका, भइरहेका सकारात्मक कुरालाई स्थापित गर्दै अपुग भएका, नपुगेका, हुन नसकेका कुराको टिप्पणी, आलोचना, खबरदारी गरियो भने हामी चाहिँ सही बाटोमा हिँड्न सक्छौँ।
होइन, तर पनि त सही बाटोमा हिँड्नको लागि पनि त गन्तव्य क्लियर हुनु पर्यो, तपाईँहरूको भिजन हुनु पर्यो, विकास निर्माणमा तपाईँहरूको छ नि योजनाहरू हुनु पर्यो, मोडल हुनु पर्यो।
हाम्रो भिजन त प्रष्टै छ। हामीले अब यो गठबन्धनलाई जोगाउनु, योभन्दा अर्को कुनै पनि उपाय छैन। यो 5 वर्षको निम्ति सरकारको चाहिँ दायित्व र भूमिका भनेको गठबन्धनलाई राजनीतिक रूपमा जोगाउने र सापेक्ष रूपमा स्थायित्व कायम गरेर विकास, समृद्धि र सुशासनको बाटोमा अधिकतम प्रयत्न गरेर अगाडि बढ्ने सहमति कायम गरेर नै हाम्रो प्रष्ट विचार हो।
होइन, स्पष्ट विचार हो, तर पनि समस्याको समाधान गर्न वर्तमान सरकारले सकेन। अब गर्न सक्ने आधार दिन सक्छ?
तर कोसिस हुँदैछ, सम्बन्ध केही पनि सकेन हामी भन्दैनौँ, कोसिस हुँदैछ। पक्कै पनि सरकार राष्ट्रपति उपराष्ट्रपतिको चुनावदेखि लिएर गठबन्धनका कतिपय आन्तरिक समस्याहरू मिलाउन लाग्नुले गर्दा सुशासनको क्षेत्रमा कमी आएको कुरा साँचो हो। त्यो कुरामा प्राथमिकता थियो। अब त्यो करिब करिब एक हिसाबले सेटलमेन्ट भइसकेपछि अब सरकार त्यतापट्टितिर ध्यान दिन्छ।
त्यसो भए ठ्याक्कै जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि किन हाम्रो देशको शिक्षा क्षेत्र अस्तव्यस्त भयो? निजी विद्यालयले किन मनपरी गर्यो?
अनि तपाईँले भन्नुभयो जस्तै अस्तव्यस्त छैन, तपाईँले भन्नुभयो जस्तै अस्तव्यस्त छैन। वैशाखदेखि शैक्षिक सत्र सुरु हुँदैछ। शैक्षिक सत्र चाहिँ वैशाखदेखि सुरु हुँदैछ र सबैतिर सार्वजनिक विद्यालयहरू क्रमशः सुधार्ने प्रक्रिया पनि अगाडि बढेको छ। अस्तव्यस्त छैन, सुधार्न पर्ने धेरै कुरा छ।
होइन, शुल्क वृद्धि भएको छ, विद्यार्थीले चाहिँ पढ्नको लागि छ नि धेरै पैसा तिर्नु पर्यो।
त्यस कारणले नेपाल होइन सार्वजनिक विद्यालयहरूमा शुल्क होइन, सार्वजनिक विद्यालयहरूमा शुल्क वृद्धि छैन। कतिपय चाहिँ स्थानीय स्रोतले राखेका शिक्षकहरूको व्यवस्थापनको निम्ति केही न केही स्रोत चाहिँ विद्यालयले खोजेका छन्। तर निजी तपाईँले भने जस्तै अलिक बढी चाहिँ शुल्क लिएको कुरा तोकेको चाहिँ मापदण्डभन्दा बढी शुल्क लिए भनेदेखि त्यसलाई नियन्त्रण गर्ने कुरामा सम्बन्ध पक्ष अगाडि बढ्नुपर्छ। सुधार्नुपर्ने धेरै कुरा छन्, तर पढ्नै लायक छैन भन्ने कुरा साँचो होइन।
माओवादी केन्द्र सरकारमा छ, सरकारको नेतृत्व गरेको छ, तर शिक्षा क्षेत्रमा भएको अस्तव्यस्तता रोक्न सकेन नि। तपाईँले निःशुल्क शिक्षा दिने भन्नुभएको थियो, अझै पनि दिन सक्नु भएन।
होइन, 12 कक्षासम्म निःशुल्क भनेका छौँ हामीले, 6 निःशुल्क शिक्षा। विद्यालयहरूमा विद्यार्थीहरूले फिस तिर्दैनन्। मैले अघि भनिसकेँ, कतिपय स्थानीय रूपमा सबै शिक्षक दिन नसकेको हुँदाखेरि निजी स्रोत राखेका शिक्षकको व्यवस्थापनको निम्ति केही न केही स्रोत चाहिँ विद्यालयले जुटाउने काम गरेका छन्, तर सार्वजनिक विद्यालयहरूमा फिस लिने चलन छैन।
काठमाडौँका मेयर, काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले नेता र सरकार विरुद्ध आक्रोशित हुँदै भन्नुभएको छ, यो सरकार चीन र भारतले बनाएको, म इज्जत गर्दिनँ, यो सरकारले केही गर्न सक्दैन।
त्यस्तो प्रकारको अमानवीय अशोभनीय शब्दको चाहिँ प्रयोग मलाई पनि गम्भीर दुःख लागेको छ। आलोचना, विरोध, असहमति राख्न सक्नुहुन्छ। जसरी सिंहदरबारमा बस्नेहरूलाई प्रक्रियाद्वारा आएका, निर्वाचित भएर आएकाहरूलाई सिस्टोलको फोहोरसँग तुलना गरेर आएको चाहिँ शाब्दिक टिप्पणी त्यो कतैबाट पनि कुनै हिसाबले पनि मेल खाँदैन। उहाँ जतिको व्यक्ति चाहिँ वास्तवमा जनताले निर्वाचित गरेको एउटा महत्त्वपूर्ण पदमा आसीन हुनुहुन्छ, देशको सबैभन्दा ठुलो महानगरपालिकाको प्रमुख हुनुहुन्छ, मेयर हुनुहुन्छ। मैले धेरै उहाँसित परिचय हेलमेल त हुन पाएको छैन, तर त्यस प्रकारका शब्दहरू त्यो पदबाट व्यक्त गर्ने यदि साँच्चै उहाँले भनेका कुरा हुन् भने, मिडियामा आएका कुरा मात्रै हुन् भनेदेखि त होइन, मिडियामा मात्रै आएका कुरा हुन् भनेदेखि त केही आपत्ति छैन।
आइसक्यो, उहाँले त फेसबुकमै लेख्नु भएको छ, उहाँले त फेसबुकमै लेख्नु भएको छ,
उहाँले साँच्चै चाहिँ ती शब्द प्रयोग गर्नुभएको भनेदेखि उहाँको पदले ती शब्द प्रयोग गर्न बिल्कुल मिल्दैन,
उहाँको भनाइ छ भारत र चीनको इसारामा सरकार बन्यो, त्यसैले गर्दा यो सरकारले काम गर्न सक्दैन, निकममा भयो।
बिल्कुल गलत कुरा हो। जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूलाई अरू देशसँग लगेर तुलना गर्नुको कुनै पनि सन्दर्भ पनि मिल्दैन, कुनै चाहिँ पक्ष पनि मिल्दैन। जनताले निर्वाचित गरेका व्यक्तिहरू अहिलेको प्रचलित कानुन र संविधान अनुसार आएका हुन्। त्यस कारणले भारतले बनाइदियो, चीनले बनाइदियो भन्ने टिप्पणी गर्नु चाहिँ छेउटुप्पै चाहिँ मेसो नपाउने गरी गरेको अभिव्यक्ति हो।
Thank you so much देवेन्द्रजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो।